प्रकृतिले दिएका कैयौं उपहारमध्ये प्राकृतिक रूपमा पाइने फलफूल, सागसब्जी र अन्नबाली लगायतका खाद्य पदार्थहरू हाम्रो शरीरलाई स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। त्यसमध्ये मह अनि ड्राई फ्रुट्सहरू त औषधिकै रूपमा काम गर्दछन्। महले मानव शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत गर्नुका साथै रुघाखोकी, शरीरको तौल कम गर्न र छालाका लागि पनि फाइदा पुर्याउँछ। आजभोलि बजारमा शुद्ध महका नाममा पाइने मह चिनीका साथै अन्य अखाद्य वस्तु मिसाएर बेचिने गरिन्छ, जुन महले हामीलाई फाइदा पुर्याउनु त परै जाओस्, झनै नोक्सान पुर्याउने गरिरहेको हुन्छ। तर नामथाङ रातेपानीका युगल राई भने मानव शरीरका लागि लाभदायक मह उत्पादन गर्ने विशेष प्रजातिका मौरीबाट मौरी पालन गरिरहेका छन्। महमा विभिन्न रोगहरूको निवारण गर्ने औषधीय गुण भएकाले यसको बजारमा माग पनि धेरै हुन्छ। झन अहिलेको सिजनको मह भने झनै राम्रो मानिन्छ। अहिले मौरीले हिमालतर्फबाट मह ल्याउने भएकाले अहिलेको मह औषधीय गुण भएको मानिन्छ। आज भोलि मानिसहरूले शुद्ध महका नाममा घर घरमै ल्याएर मिसावटी मह बेचेर गइरहेका हुन्छन्। तर नामथाङ रातेपानीका युगल राईले भने जैविक तरिकाले मौरी पालन गरी शुद्ध मह उत्पादन गरिरहेका छन्। उनले झन्डै 50वटा डोड राखेर मौरी पालन गरिरहेका छन्। उनले मौरी पालनलाई विशेष महत्त्व दिँदै प्राकृतिक मह उत्पादन गर्न मौरीहरूलाई प्राकृतिक घार बनाइदिएका छन्। रुखका शाखा, बक्सा र माटाका घारहरू पनि उनले प्रयोग गरेको पाइन्छ। उनले मौरी पालनका लागि गुणस्तरीय मह उत्पादन गर्न उत्कृष्ट मानिने एपिका सेरेनियम मौरी पालन गरेका छन्। यो मौरीले धेरै मह उत्पादन गर्छ भने यो मौरी आक्रामक पनि हुने गर्दछ। उनले सुरुमा व्यक्तिगत रूपमा आफूले उत्पादन गरेका मह बेच्ने गरेका थिए भने अब बजारको माग र बजारीकरणलाई ध्यानमा राख्दै वरपरका निर्वाचन क्षेत्रका जैविक मौरी पालकहरूलाई एकत्रित गरी Himali bee farming corporate limited society मार्फत आफ्ना महलाई लेबलिङ गरी बिक्री गरिरहेका छन्। यस अन्तर्गत उनीहरूले आफ्नो मह उत्पादनलाई बजारीकरण गर्दै बिना मिसावटको शुद्ध मह बिक्री वितरण गरिरहेका छन्।
हरेक अहिले चाहिँ अब हामीहरू चाहिँ फिलहाल अब हाम्रो चाहिँ अब जुन हाम्रो संस्था यो कोअपरेटिभ हिमाली बी फार्मिङ कोअपरेटिभ लिमिटेडबाटै चाहिँ अहिले चाहिँ अब हामीले चाहिँ बढ्दैछौँ। अब चाहिँ सुझाउ चाहिँ के चाहन्छु भने हाम्रो सरकारहरूलाई पनि डिपार्टमेन्टलाई पनि यही सुझाउ म चाहन्छु कि हाम्रो कोअपरेटिभमा पनि अलिकति हेल्प डिपार्टमेन्टले पनि अब गरिदिए भने, सरकारहरूले गरिदिए पनि अझै मात्रामा बढेर जान्छ भन्ने आशा छ। उहाँहरूले अब फिलहाल अहिले हाम्रो जुन सोसाइटीमा चाहिँ तपाईँको सदम, रबिटर, रातेपानी, नामथाङ जुटिरहेको छ। अनि नयाँ फेरि सेयर होल्डरहरू पनि है थुप्रै मात्रामा अब जुटेर जाँदाखेरि अब हामीले चाहिँ जुन कोअपरेटिभबाट चाहिँ अब हामीले चाहिँ पञ्चायतहरूलाई अब इन्फर्मेसन अब फर्मेट भर्नु भनेर पठाइरहेछौँ है। त्यो मुताबिक चाहिँ अब हामीले चाहिँ गाउँघरमा चाहिँ तपाईँको जुन वार्डमा अब हामीले छानबिन गरेर को कसले मौरी पाल्दैछ उहाँहरूलाई अझै मात्रामा अब हामीले चाहिँ उहाँहरूलाई 10-10वटा डोर पनि दिलाइदिने अनि उहाँहरूलाई ट्रेनिङ पनि दिने। त्यहाँदेखि ट्रेनिङको मुताबिक चाहिँ अब हामीले ट्रेनिङ गराएपछि उहाँहरूले ढुँड पाएपछि चाहिँ जुन मौरी राखेपछि चाहिँ हाम्रो सोसाइटी कोअपरेटिभमै त्यो मह चाहिँ अब हामीलाई यता दिन्छ, हामी लिन्छौँ कोअपरेटिभबाट। त्यहाँदेखि हाम्रो स्टक भएपछि, हाम्रो कोअपरेटिभमा स्टक भएपछि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो मार्केटिङ चाहिँ अब बाहिर पठाउन सक्ने भन्ने चाहिँ अब हाम्रो चाहिँ त्यस्तो चाहना छ।
यस सोसाइटीमा अहिले 10 जना सदस्यहरू जोडिएका छन्। उनीहरूले अहिले आफूले उत्पादन गरेका महलाई कर्पोरेट सोसाइटीद्वारा बोटलिङ र लेबलिङ गरी बजारीकरण गरिरहेका छन्। उनीहरूले आफ्नो सोसाइटीमा शुद्ध मह उत्पादन बढाउनका लागि आधुनिक डोर बनाएर पनि आफ्ना सदस्यहरूलाई वितरण गर्दछन्। उनीहरूका अनुसार उनीहरूले डोर बनाएर वितरण गर्दा धेरै मह उत्पादन हुने र धेरै उत्पादन गर्दा बजारमा आफ्नो लेबल लागेका महहरू धेरै पुग्ने गरेको बताएका छन्। यसै विषयमा Himali bee farming corporate limited सोसाइटीका प्रबन्धक अम्बर प्रधानले जानकारी दिएका छन्।
हामीले चाहिँ है अहिले यो ढुँड बनाउनुको लागि चाहिँ यो सबभन्दा हामीले यो धुप्पीको काठलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छौँ। यो धुप्पीको काठमा चाहिँ किनभने अलिकति यो ठन्डा भएको समयमा पनि यसले चाहिँ तातो राखिदिन्छ माउरीलाई। जतिसक्दो अब ठन्डामा चाहिँ अलिकति तातो हुनु सक्यो भने चाहिँ माउरी यसो रुचाएर बस्ने गर्छ है, र मह पनि अब राम्रो लगाउँछ। त्यही कारणले चाहिँ हामीले यो धुप्पीको काठलाई चाहिँ अब हामीले अहिले चाहिँ एकदमै प्राथमिकता दिएर चाहिँ यसरी ढुँड बनाउँदैछौँ। र लगभग हामीले अहिले हाम्रो उयसमा हाम्रो टार्गेट चाहिँ अहिले फर्स्ट 100वटा ढुँड बनाउने टार्गेट थियो र लगातार रूपमा उहाँहरूले यो ढुँड बनाइरहनु भएको छ र अहिले उहाँहरूले सायद 20वटा चाहिँ कम्प्लिट गरिसक्नुभयो यसमा है।
हिमाली बी फार्मिङ कोअपरेटिभ सोसाइटी लिमिटेडले हिजो मंगलबार एक जनचेतनामूलक कार्यक्रम पनि गरेको छ। गान्तोक कर्पोरेसन डिपार्टमेन्टका संयुक्त सचिव एबी गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 10 सदस्यहरूले सुरु गरेको कोअपरेटिभ सोसाइटीको एकता र उपलब्धिबारे अवगत गराएका छन्। कार्यक्रममा डिपार्टमेन्टका तर्फबाट स्रोत व्यक्ति कोअपरेटिभ सोसाइटीका सहायक रजिस्ट्रार सिद्धार्थ राई रहेका थिए। उनले सोसाइटीका नीति नियमबारे जानकारी दिएका थिए। त्यसैगरी तुरुकका स्रोत व्यक्ति एवं मौरी पालक प्रेम कुमार राईले यो मौरी पालन अरू पशुपालन जस्तो सहज नभएको भन्दै मौरीलाई बाँधेर राख्न नसकिने भएकाले उनीहरूलाई बुझेर खुसी पारेर राख्नुपर्ने बताए। मौरीहरूको जीवनशैली हाउभाउ बुझेर मात्र मौरी पालन राम्रोसँग गर्न सकिने उनले जानकारी दिए। त्यसैगरी गान्तोक कर्पोरेसन डिपार्टमेन्टका संयुक्त सचिव एबी गुरुङले यो सोसाइटीलाई राज्यमा प्रोत्साहन मिल्यो भने राज्यको मह उत्पादनले देशका अरू राज्यहरूमा बजार पाउने भएकाले यसको प्रवर्धनमा जोड दिएका छन्। राज्यका मुख्यमन्त्रीले आफ्ना सम्बोधनहरूमा बारम्बार युवाहरूलाई व्यापार व्यवसायमा लाग्न जोड दिँदै आउनुभएको छ। यस्तो अवस्थामा जैविक राज्य भनेर चिनिने सिक्किममा युगल राई जस्तै सोसाइटी बनाएर मह उत्पादन गरिरहेका मह उत्पादकहरू स्वरोजगारको ठूलो उदाहरण बनिरहेको बताइएको छ।
त दर्शकबिन, बजारमा यतिखेर विभिन्न किसिमको हामीले मौरीकोमा पाउँछौँ र हामी खाने पनि गर्छौँ। तर योगेलजीको या भनौँ हिमालयन बी फार्मिङकोमा यस्तो छुट्टै छ कि जसमा उहाँहरूकोमा जैविक छ, जसमा मिलावट हुँदैन, कुनै प्रकारको चिनी हुँदैन, कुनै प्रकारको त्यसमा अन्य केमिकल नहालिकन त्यो चाहिँ एकदमै जस्तो जो रुबा रु बनाएको हुनाले गर्दाखेरि साँच्ची नै तपाईँहरूले पनि यस्तो खालको केही प्रडक्ट जुन चाहिँ उहाँहरूको हिमालयन नाम गरेर बजारमा आएको छ, अवश्य नै लिनुहोस् होला, किनकि त्यो एकदमै जैविक हो र तपाईँको स्वास्थ्यमा एकदमै लाभ पुर्याउँछ। सिक्किम न्युजको निम्ति रातेपानीबाट दिपक गुरुङको रिपोर्ट।